विरुद्ध को यो मान्छे कसको आदेशमा आयो, त्यो मान्छे यहाँ अगाडि आएन भने राम्रो हुँदैन। उसले हाम्रो आस्थामाथि हिर्काएको छ, उसलाई राम्रो हुँदैन। यो कुरा स्पष्ट भनेको छ। को हो तपाईँ फोनमा कोसँग कुरा गर्दै हुनुहुन्छ?
भोलि जवाब दिनुपर्छ है सुभाष सङ्घैले।
यो विषयमा चाहिँ तपाईँले फोनमा कोसँग कुरा गर्दै हुनुहुन्छ, को यहाँ बगानका तपाईँका नायकहरू, यिनीहरूलाई हामीले कसले
अब हिजो भनेको थियो सुभाष सङ्घैले पठाएको प्रतिनिधि मेरो घरमा आउनुभएको थियो, अनि राम्रैसँगले सरसल्लाह भयो होइन, उहाँले पनि राम्रै भन्नुभयो।
बसेर सल्लाह गर्न सकिन्थ्यो, भत्काउनै पर्ने भयो थियो भने भत्काउँथ्यौँ नि।
त्यसले गर्दाखेरि अब त्यो सरसल्लाह पनि भएको छ। हामी चाहिँ अब पत्र आउँछ कि केही खबर ल्याउँछ कि भन्ने सोचमा चाहिँ सौहार्दपूर्ण वातावरणमा उहाँ प्रतिनिधिलाई पनि पठाइदिएको।
राति 10 बजी आएर तपाईँको जेसिबी ल्याउनु पर्ने कारण के छ?
तपाईँले पनि राम्रो कुरा गर्नुभयो, ठिकै छ। हामी पनि भन्यौँ यो जग्गा चिया विकास निगम अन्तर्गत टोक्ला चिया कमानकै हो, सबैले थाहा भएको कुरो हो। ल यहाँनिर कुनै बाधा अर्जन छ भने पनि हामी जबरजस्त गर्दैनौँ, सबै थोक बनाएर र होइन रङ पेन्टिङहरू गरिसकेका छौँ होइन।
होइन, कसले भन्यो तपाईँको बगानको? यो बगानको होइन, हाम्रो बगानको नभन्नु न, टोक्ला चिया विकास कमानको उसको होइन, यो सम्पत्ति उसको होइन।
त्यसले गर्दाखेरि अर्को ठाउँमा तिनीहरूले बनाइदिन्छ भने पनि साथीभाइसँग हाम्रो सामाजिक रूपमा यो एकजनाले कसैले निर्माण गरेको होइन, सबैले एक दुई सौ एक दुई सौ उठाएर 150 उठाएर यो निर्माण गरिएको हो।
हेर्नु न यहाँनिर यस्तो गर्न पाइन्छ त यार? यो त तपाईँको यो त उदण्ड हो नि, उदण्ड हो नि
त्यस्तो छ भने तर हाम्रो समाजले 20 गते पूजा गर्दैछ संसारी देवीको, हाम्रो हातले चाहिँ भत्काउँदैनौँ, अर्को बनाइदिन्छ भने साथीभाइसँग हामी सबै गाउँ समाज बसेर कुरा मिलाएर बनाइदिँदा पनि हुन्छ। त्यो कुरो होइन, हामी उद्योगपतिको रूपमा उहाँलाई मान्छौँ, स्वीकार्छौँ, उहाँहरूलाई पनि हामी बदनाम गर्ने पक्ष छैन।
होइन?
तर धर्मैप्रति यसरी उहाँहरूले चाहिँ आक्रमण गर्नुहुन्छ, जेसिबी चलाउनुहुन्छ भने यो राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि यसको घोर निन्दा हुन्छ।
होइन, अब योलाई म योसँग
सबै साथीभाइहरूले यसको लागि चाहिँ बोलिदिनु पर्ने हुन्छ। हाम्रो चाहिँ एउटा सनातनी हिन्दूमाथि चाहिँ ठुलो प्रहार हो।
अरे यार तपाईँ बनेको चिज
यो चिया बगान लाग्नुभन्दा सयौँ वर्ष यहाँ जङ्गल हुँदै गर्दाखेरिको यो चाहिँ सम्पदा हो नि त। यो त हाम्रो एउटा आस्थाको केन्द्र हो नि त। यसरी उसले हस्तक्षेप गर्न पाउँछ? उसको चियाको बगान कुनै एउटा चाहिँ उखालिएको छ भने उसले हामीलाई भन्नुपर्छ, होइन भने यो त नेपाल सरकारको सम्पत्ति हो नि। नेपाल सरकारको सम्पत्ति हामीले उपभोग गर्न नपाउने, हामीले चाहिँ हाम्रो आस्थाको केन्द्रलाई चाहिँ उसले चाहिँ जे पाए लापरवाही गर्न मिल्छ? यो त मिल्दै मिल्दैन कुनै हालतमा पनि। उसको चिया बगानको हामीले उसले चिया बगानको आम्दानी खाओस् न, त्यो त सङ्घाईलाई नेपाल सरकारले चिया बगानको आम्दानी खान दिएको हो नि। यो सम्पत्ति बेच्या हो र यहाँको जग्गा जमिन बेच्या हो र? त्यो त होइन नि। यो चाहिँ हाम्रो एउटा ऐतिहासिक क्षेत्र हो, यो धार्मिक हाम्रो आस्थाको केन्द्र हो, यो पर्यटकीय क्षेत्र हो। यो चिया बगानको बुट्टा बाहेक उसले हस्तक्षेप गर्न पाउँदैन। यो पातालगङ्गा क्षेत्रमा कुनै पनि हालतमा पाउँदैन।
जुनै पाउँदैन उसले काहीँ पनि के
यसलाई अब हामी थप बलियोको साथ हामी सबै जनतालाई ल्याउनुपर्छ भने पनि हामी ल्याउन तयार छौँ, तर हामी यो कुनै पनि हालतमा यो काम गर्न दिँदैनौँ।
यो त्यसमा तपाईँ त्यहाँ कार्यालयमा हुनुहुन्छ नि, म्यानेजरलाई लिएर आइदिनु त।
अब
उहाँहरूले पनि हिजो के
ठिक छ, परामर्श भएन, यी कुराहरू हामी मान्छौँ। परामर्श भएन, उहाँहरूले कोसँग परामर्श गर्नु पर्थ्यो, के थियो त्यो कुरामा चुक्यो। तर भत्काउनै पर्थ्यो भने अनेक ठाउँ छ होइन। यो एउटा अहिलेको समय भनेको यो के अरे हामीसँग तपाईँको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले कम्प्लेन गर्नु पर्यो नि, कहीँ गएर भन्नु पर्यो यो विषयमा कि यस्तो यस्तो छ, यो के हो होइन। यो विवाद अब यो भत्काएर साम्य हुन्छ? यसले त यो त अझै
यसले त हामीलाई बलियो बनाउँछ, थप बलियो बनाउँछ
प्रतिस्पर्धामा जाने किसिमको जस्तो काम गरायो नि त। यो त मान्छेले, यही समाजका मान्छेले लगानी गरेर आफ्नो परिश्रम गरेर श्रम दिएर बनाएको चिज छ यार यो।
होइन। यो नेपाल सरकारले सङ्घाईलाई जग्गा बेचेको होइन क्या, यो चिया बगान चाहिँ उसलाई चाहिँ गरी खान दिएको हो क्या यो लिजमा।
होइन, अब यसलाई
यो नेपालको सरकार यो
यो उसलाई जग्गा दिएको होइन, ऊ त्यहाँ पर ऊ धान रोपेर खान्छ, उसलाई धान रोपेर खा भनेर दिएका होइन। त्यहाँ बिचरा ती मजदुरहरूले हिजो तपाईँको त्यहाँनिर धान रोपेर आफूले घर जीविका निर्वाह गरिरहेको ठाउँ अकुपाई गरेर अहिले ऊ आफू यहाँबाट बासमती धान उबारेर लिएर गएर भएका छ, घरमा लगाएर खान्छ। अब यस्तो हुन दिँदैन।
अब यो बाँच्यो भने बरु।
होइन, बाँझो हुने होइन, यसलाई सरकारले प्रयोग गर्छ नि। के को बाँझो हुन्छ? सरकार छैन, स्थानीय सरकार छैन, विभिन्न कुराहरू छैनन्, अब सरकारले प्रयोग गर्छ नि।
योगेन्द्रजी आउनु भएन त? अब हिजो तपाईँहरूसँगै कुरो भएको मेरो,
यो अब उसले के गर्ने हो यो विषयमा अब अध्यक्षज्यू हुनुहुन्छ होइन, अब हामीले तपाईँलाई नै हो भन्ने, अब यसलाई कसरी अगाडि बढाउने हो यो आज यो अहिले इमिडिएटली यो कुरामा त्यो जानु पर्यो।
तपाईँले सुभाष सङ्घलाई कुरा गर्नुभयो,
अब होइन, उसले लिँदाखेरि तपाईँहरू आफै सोच्नु त, उसले जतिखेर यो बगान आफूले उ त्यसमा लिँदै थियो त्यतिखेरै यी ठाउँमा यस्ता चिजहरू छन्, यसको पनि मैले संरक्षण गर्नुपर्छ भन्ने उसको जिम्मेवारी हो कि होइन?
दुईटै वडा अध्यक्षहरू लगायत पत्रकारहरू, स्थानीयवासीहरू, देशकीहरू आइसक्नु भएको छ। अब यिनीहरूमाथि गल्ती भयो, यसलाई नजाउँ, यो धर्मप्रति नै हानि हो। सुभाष सङ्घै पनि विगत पूर्वमा चाहिँ धर्मप्रति चाहिँ एकदम ठुलो अब एउटा होला, एउटा प्रतिष्ठित व्यक्ति हो, नेपालको उद्योगपति हो।
साँच्चै भन्नु भने महेन्द्र सरकारले यो बगान लाउने भन्दा पहिल्यैदेखि यी चिजहरू यहाँ
हामी व्यक्तिगत रूपमा भनौँ, सामाजिक रूपमा पनि हामी ऊप्रति हामी त्यसरी कुनै लालछना लगाएर त्यो गरेर उहाँलाई चाहिँ बदनाम गर्ने अथवा उहाँले गरेको कुरालाई हामी त्यति गर्दैनौँ।
यसको त यो त सम्पदा हो नि। अहिले नेपाल सरकारले सम्पदा क्षेत्र भनेर चाहिँ तपाईँको संरक्षण गर्नुपर्छ यो क्षेत्रको भनेर चाहिँ नेपाल सरकार आफै पनि लागेको बेलामा बनाएका कुराहरू भत्काइदिने हो भने यो कसरी संरक्षण हुन्छ?
तपाईँहरू र त्यो सुभाष सङ्घैका प्रतिनिधि यहाँ आएर होइन के हो, कसरी जानुपर्ने भन्ने कुरो चाहिँ गर्नुपर्छ। नभए यो कुराहरू त तपाईँको संसार
यो त ज्याज्याति हो नि। लु ठिक छ, हामी मान्छौँ त, गलत ठाउँमा बनाउनु पर्ने बेलामा परामर्श, बगाउनु पर्ने बेलामा परामर्श भएन भनेर राति गएर भत्काइदिने त।
चाहिँ मतलब अवस्था छ। सुभाष सङ्घाई अनि यो अहिले चिया विकास निगम 7वटा बगान चलाउने चिया विकासको चाहिँ प्रशासनिक अधिकृत यो लोकनाथ दङ्गाल र यहाँ कुनै पनि बगानभित्र कार्यरत कुनै पनि विभिन्न संस्था पार्टीमा आस्था राख्ने चाहिँ मजदुर लिडरहरू भन्नेहरूको पनि केही कुरा छ भने ती साथीहरूलाई पनि आह्वान गर्छौँ, तपाईँको मालिकहरू लिएर आएर सुभाषसँगै आएर यहाँको जुन यो अहिले अवस्था देखिएको छ यहाँनिर आएर चाहिँ माफी माग्नुपर्ने हो कि अथवा हामीले गऱ्यौँ गऱ्यौँ भन्ने हो कि अथवा उहाँहरूले चाहिँ यो धर्मप्रति चाहिँ मतलब प्रहार गरेको हो कि होइन, यहाँ आएर बोलिदिनुपर्छ। हाम्रो माग यो। नानी केटा केटी यहाँका स्थानीय सबै बासिन्दालाई चाहिँ मतलब यो हावापानी उसले सबैले राम्रो होस् भनेर हामीले चाहिँ देवीहरूलाई पूजा गर्ने हो नि त। यो सुभाष सङ्घलाई पनि उसले जुन उसको बगान भएपछि उसको पनि लागि चाहिँ यहाँको चाहिँ उद्योगलाई राम्रो हुने कुरो हो नि त। तर यस्तो कुरो त बुझेनन् उहाँले। मठ मन्दिर छैन नि त्योभन्दा अघिदेखि
होइन, उसले त चियापत्तीको एउटा बोटै मात्रै उखालेको छ भने अब्जेक्सन गर्ने कुरो स्वाभाविक कुरा हो।
अब्जर्भेसन
प्रहार भएको छ नि धर्मप्रति। अब तपाईँहरू त यहाँको अग्रज पनि हुनुहुन्छ होइन, यो के हो त यो?
भनेर सल्लाहले भत्काउन सकिन्थ्यो अथवा जसले बनाएको थियो उसैले भत्काउँथ्यो नि।
यो चाहिँ एकदमै यो हिन्दूमाथि गरेको प्रहार हो। हामी नेपालमा अहिले हिन्दू 80% हुँदा हुँदै पनि हामीले एउटा साँच्चै भनौँ भनेदेखि यो संसारी माई भनेको चाहिँ हामीले देशभरि छरिएको, जो हाम्रो गाउँभरि छरिएकालाई चाहिँ यो पानी कति महत्त्वपूर्ण चिज हो, त्यसको चाहिँ पूजापाठ गर्ने सधैँको लागि एउटा स्थान तोकौँ, कहिले कहाँ कहिले कहाँ गर्छौँ भनेर हामीले यहाँनिर स्थानीयबाट श्रमदान कसैसँग दुई चार पैसा लिएर हामीले स्थापना गरेको। हामीलाई राति आएर यो प्रहार गरेको छ, यो हिन्दूमाथिको प्रहार हो। यसको लागि हामीले चाहिँ सम्पूर्ण यहाँका बासिन्दा लगायत लिएर हामी नगर प्रमुख जति सबैलाई आह्वान गर्छौँ, हाम्रो यो हिन्दू प्रहार गरेकोलाई चाहिँ हजुरहरूले कसरी हुन्छ हामीले 20 गतेसम्म पूजा गर्न पाउनुपर्छ, होइन भने यो मजदुरहरूलाई पनि हामी एकबद्ध गराएर यहाँ आन्दोलन गर्नुपर्ने हुन्छ कि यहाँ हडताल गर्नुपर्छ कि त्यसको लागि चाहिँ हामी सशस्त्र भएर एक हुनेछौँ। र अर्को कुरा, यो सुभाष सङ्घै भनेको एउटा हिन्दू हो, ऊ एउटा मारवाडी यति धेरै पूजापाठ गर्छ, त्यो हामीले बुझिराखेको छौँ। तर यो भत्काउँदाखेरि बस सुभाष सङ्घैको टाउकोमा टेकेर चाहिँ उसको नाम लगाएर चाहिँ यहाँको स्थानीय नै यहाँको मजदुरहरूको अगुवा लिडरहरूलाई चाहिँ केहीमा चित्त नबुझेर गरेको हो कि भन्ने पनि हामीलाई शङ्का छ। अब त्यो पनि हामीले यहाँ निरीक्षण गरेर हामी डिएससी साहेबलाई पनि बोलाउँछौँ, हामी नगर प्रमुखलाई पनि बोलाउँछौँ। र यो हामीलाई तुरुन्तै 20 गतेभन्दा अगाडि हाम्रो निर्माण भएन छ भने हामी तुरुन्त ठुलो आन्दोलनमै जानेवाला छौँ। हामी।
समाज वडाहरू मिलेर यो सालै नै गर्दै आएको वर्षमा एकचोटि संसारी देवीको पूजा हामी चाहिँ सनातनी हिन्दू धर्म मान्नेलाई सबैलाई थाहा भएकै कुरो हो। अनि यो हामीले यहाँ कुकुरले पिसाब फेर्थ्यो, के फेर्थ्यो, त्यो अब शिलामाथि चाहिँ महिलाहरू भयो, त्यो भयो, यसलाई अलिकति बाह्र घेरा गर्नु भनेको हाइट यति नै हो सर, एकदम पाखो हो। हामीले यो माटो काटेर अलिकति यो गरेका हौँ। अनि यो कुरो तपाईँको यहाँको शिवरात्रि मेलाभन्दा अगाडिदेखि हामीले सुरु गरेर यो चर्चामा पनि आएको कुरो, हामीलाई चिया विकासले अथवा टोक्लाले त्यो प्रशासनले हामीलाई केही पनि जानकारी पनि गराएन। जब सकेर रङसङ गऱ्यौँ, हिजो दुईजना प्रतिनिधि पठाएछन् टोक्लाबाट। प्रतिनिधि पठाएपछि मेरै घरमा आए, होइन त्यहाँ बनाउनु हुँदैन थियो, यसो यसो त्यहाँ त यस्तो भयो ऊ भयो, बरु एउटा बनाइदिने अरे कम्पनीले भन्दाखेरि ठिक छ बनाइदिन्छ भने बनाइदियोस्, एउटा कहाँनिर बनाइदिन्छ, नाइ भनिदिउँ न होइन। आखिर यो जग्गा जमिन भनेको त भित्रको हो, चिया विकास निगमकै हो भन्ने कुरा हामीलाई थाहा छ। र अर्को कुरो के भनेदेखि त्यो मतलब अब हामीले यो गरिहाल्यौँ, यत्रो संरचनाहरू आजभन्दा पहिले पहिले यो सुभाष सङ्घ नआइकन त्यस बेला तपाईँको राजा महेन्द्रको पालादेखि चाहिँ यहाँनिर धेरै पूजापाठ गर्दै आएको कुराहरू हो। त्यसले गर्दाखेरि बनाइदिन्छ भने नाइ भन्दिनँ, म पनि साथीसँग कुरा गर्छु, होइन भने बनिहाल्यो, अब आइन्दा हामी फेरि परामर्श गरेरै गरौँला नि त।
यो सुरुमा गर्दाखेरि तपाईँहरूले सल्लाह गर्नुभएको थिएन यहाँको?
सल्लाह गरिएन। अब किन सल्लाह गरिएन भने यहाँ 15 लाखको तपाईँको यो प्रदेश सरकारबाट विभिन्न नगरपालिकाबाट, यहाँ हाम्रो नगरपालिकाबाट धेरै यहाँ चाहिँ मन्दिर समितिबाट यत्रो यत्रो संरचना बनाए। अनि एउटा डाँडोमा हामीले यो गर्दाखेरि पहिलेदेखि गएको पूजा गरेको सर, यो पूजा गरेको ठाउँमा यसो घेरिदिने मात्रै गरेको, अनि त्यस्तो असर पर्दैन होला भनेर त्यति चाहिँ हामीले गल्ती गरेका छौँ। त्यसमा हामीले हाम्रै लेटर पेटमा समाज दर्ता भएको समाज त लेखेरै दिनुपर्छ भने आइन्दा हामी उपरान्त यसो गर्दैनौँ, सरसल्लाह गर्छौँ, त्यो एउटा कुरा राखिदिनु होला। र तपाईँहरूलाई कुनै त्यस्तो छ भने हामीलाई त्यहाँको प्रशासनले बोलाओस्, हामी मन्दिर समिति गाउँ समाज तपाईँ प्रतिनिधि बसेर अबको भावी दिनहरूमा के गर्नु सकिन्छ भनेर पनि बरु तपाईँले बोलाउनुहुन्छ भने हामी आउँछौँ भनेर पनि गरियो।
को छ वडा अध्यक्ष? कहाँ जानु
अब यहाँ के भयो सर, ल तपाईँले पनि राम्रो कुरा गर्नुभयो भनेर अब त्यसको हामी प्रतीक्षामा थियौँ त्यसको जवाब। तर राति अब यहाँ देख्ने वतिर प्रत्येक मान्छेले राति 10 बजेतिर भ्याकु ल्याएर जेसिबी ल्याएर तलबाट तान्ने काम गर्यो होइन। यो त सोतो हाम्रो चाहिँ यो सनातनी हिन्दू धर्मप्रति चाहिँ यो एकदम नै अपमान हो, लात हानेको छ।
भत्काउनु राति पर्दैन थियो, भत्काउनै पर्थ्यो भने एउटा
यो त यहाँ त्यसै बस्दैन हिन्दू।
होइन, यो यस्तो हो, यो।
परामर्श गरेर यो भत्काउँदा हुन्छ।